ग्यास स्टेसनमा पेट्रोल हाल्दाखेरि आउने मान्छेहरूले चाहिँ नि हेपेर बोल्दा बोल्दा मलाई त डिप्रेसनै हुन लागिसक्यो, साह्रै गाह्रो हुन्छ, आफ्नो आत्मविश्वास चाहिँ कमजोर भएर गएको छ, कसरी डिल गर्ने होला भनेर एउटा भाइले लेखेर पठाउनु भएको छ होइन। साथीहरू, तपाईँहरू हुनुभयो भने चाहिँ कसरी सोच्नुहुन्थ्यो, आफूलाई के भन्नुहुन्थ्यो त्यो पनि लेख्नु न है। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँलाई कसैले केही दियो भन्दैमा तपाईँ लिनु पर्दैन नि त, लिनु भएन भने त त्यो मसँगै रहिरहन्छ नि त होइन। लिनुभयो भने न तपाईँको हुन्छ, लिनु भएन भने मेरै भयो त्यो। हो, त्यसरी नै आफूले उनीहरूले दिएको गाली, उनीहरूले गरेको हेपेर कुरा गरेको के गरेको चाहिँ कसरी सम्झिने भन्दाखेरि ए पैसा कमाएर रहेछौ होइन, तर बुद्धि त अर्को मान्छेलाई कसरी व्यवहार गर्ने भन्ने कुरा त सिकेकै रहेनछ, त्यो त बाँकी नै रहेछ, त्यो त पैसाले पनि किन्दो रहेनछ है, कठै बिचरा भनेर सम्झिने के। म चाहिँ कसैले त्यस्तो नराम्रो केही व्यवहार गर्यो भने चाहिँ उनीहरूलाई ए म जस्तै मान्छे रहेछ, पैसाको रोवाफ लगाउने होइन, पावरको चाहिँ नि म किन छु भनेर देखाउन जान्ने भनेको जस्तो होइन। ए कुनै दिन कुन बेला कतिखेर कहाँ चिप्लिन्छ थाहा हुँदैन, तर पैसाले चाहिँ धेरै कुरो पनि आउँदो रहेनछ है, बिचरा कठै भनेर सम्झिन्छु के। अलि अलि सन्चो भएर राम्रोसँग थट प्रोसेस भएन कि, राम्रो आएर हेर्नु त कस्तो फरक पार्छ हामीले कसरी हामीलाई एक्सप्रेस गर्छौँ भन्ने कुराहरूले। कहिलेकाहीँ सन्चो नभएको बेला भन्न खोजेको कुरा पनि राम्रोसँग आउँदैन नि। म चाहिँ के सोध्छु र के भन्छु भने, भन्ठान्छु भने ए बिचरा कठै, पैसाले चाहिँ नि सोमत हुन्छ नि मान्छेको, अर्को मान्छेलाई आदर गर्नुपर्ने कुरा चाहिँ नि सिकाउँदो रहन्छ जति चाहिँ भए पनि। र अर्को कुरा अब मैले त कामको क्रममा कस्तो कस्तो देखेको हुन्छु भन्दाखेरि मान्छेको कति धेरै भएको पनि उतिखेरै कहिले के होला कसो होला सब चिप्लिएर जान्छ क्या। पैसा एकचोटि आयो भने पनि त्यसलाई सम्हालेर राख्न सक्ने, त्यसको इज्जत गर्न सक्ने पनि त हुनु पऱ्यो नि होइन। त्यसरी सम्झिन्छु। अर्को कुरा चाहिँ नि अर्को मान्छेले दियो अनि अर्को उसमा चाहिँ अब तपाईँले हेपेर भनेर भन्नुभएको छ नि, ए उनीहरूको त्यस्तै बानी रहेछ भनेर सम्झिने। आफूले हेपेको महसुस गरिरहनु भएको छ कि आफूले आफूलाई नराम्रो महसुस गरिरहनु भएको छ कि, यसमा उनीहरूले के भनेको छ कसरी भनेको छ भन्दा नि आफूले कसरी लिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ कि आफूले आफूलाई चाहिँ जहिले पनि तल झारेर मेरो पैसा छैन, मैले यो भएर बाध्य गरेर गर्नु परेको छ भन्ने भन्दा नि घरबाट टाढा बसेको छ, आफ्नो बालबच्चासँग टाढा छ हुन्छ, सबै कुराबाट त प्रेसर छ, यो भएन त्यो भएन कचकच गऱ्यो भनेको जस्तो भइरहेको हुन्छ। त्यही भएर यो बेलामा चाहिँ नि अरूलाई बिचरा कठै केही सिक्ला नि कुनै दिन भनेर सोध्छु र उनीहरूले दियो भन्दैमा लिनु पर्दैन। र म आफूलाई चाहिँ ए मलाई नराम्रो महसुस भइरहेको रहेछ यो बेलामा, अर्कोले सानो सानो कुरा भने पनि चिटचिट हुन्छ भने होइन, त्यसमा रिसाएर भन्दा पनि ए यस्तै रहेछ बिचरा, कुन दिन के हुन्छ, राम्रै रहिराखोस् उनीहरूको जिन्दगी सधैँ राम्रै यस्तै होस् पुगिराखोस् भनेर भनिदिन्छु, मनमा नै अनि छोडिदिन्छु। अरू पनि केही छ भने लेख्नु न है।